झापाका 17,000 विद्यार्थीले भोलिदेखि एसईई परीक्षा दिने भएका छन्। माध्यमिक शिक्षा परिषद एसईई 2081मा झापाबाट 17,028 जना विद्यार्थी सहभागी हुँदैछन्, जसमा छात्रातर्फ 8,784, छात्रतर्फ 8,244 विद्यार्थी रहेका छन्। शिक्षा विकास तथा समन्वयन इकाइ झापाले दिएको जानकारी अनुसार सहभागी मध्येबाट नियमिततर्फ 7,793 छात्र र 7,408 गरी जम्मा 15,201 जना विद्यार्थी सहभागी हुनेछन्। ग्रेड वृद्धि 991 छात्र तथा 836 छात्र गरी 1,827 परीक्षार्थी सहभागी हुनेछन्। प्राविधिक धारातर्फ 239 छात्रा तथा 283 छात्रा गरी कुल 532 परीक्षार्थी सहभागी हुनेछन्। हाल झापाका 25 विद्यालयमा प्राविधिक धार सञ्चालनमा छन्, जसमा बाली विज्ञान, सिभिल इन्जिनियर, पशु विज्ञान तथा कम्प्युटर इन्जिनियर समावेश गरिएका छन्। त्यस्तै झापाका साङ्वेद संस्कृत मावि चारपाने, अर्जुनधारा संस्कृत मावि, अर्जुनधारा कृष्ण द्वैपायन गुरुकुल वेद विद्याश्रम मावि भद्रपुर र अनन्तादर्श सांस्कृतिक वेद विद्यालयमा पनि 4 संस्कृत विद्यालयका 54 विद्यार्थी संस्कृत शिक्षातर्फ परीक्षामा सहभागी बन्नेछन्। झापाका देवी मावि बिर्तामोड र हिमालय मावि दमकका 76 जना विद्यार्थीले खुला शिक्षातर्फ सहभागी हुँदा सरस्वती मावि दमकका 200 दृष्टिविहीन विद्यार्थीले यो वर्षको एसईई परीक्षामा झापाबाट सहभागी हुने कार्यक्रम रहेको छ। 239 संस्थागत गरी 370 विद्यालयका विद्यार्थीहरू एसईई परीक्षामा सहभागी बन्नेछन्। शिक्षा विकास तथा समन्वयन इकाइ झापाले दिएको जानकारीमा यस वर्षको झापा एसईई परीक्षा सञ्चालनका लागि 57 केन्द्र निर्धारण गरिएको छ। केन्द्र निर्धारण गर्दा भौगोलिक अवस्था, भौतिक पूर्वाधार तथा विद्यालयको इच्छा समेतलाई दृष्टिगत गरी निर्णय गरिएको झापाका समन्वयन इकाइ प्रमुख देवेन्द्र बहादुर मल्लले बताए। झापाका 57 केन्द्रमध्ये प्राविधिक धारातर्फका 2, संस्कृततर्फका 4 केन्द्र तय भएका छन्। अन्य केन्द्र साधारण धारातर्फ छन्। प्राविधिक शिक्षा सञ्चालन भए विद्यालयमध्ये माइवारीका विद्यालयहरूको केन्द्र मोहनमाया मावि चारपाने तथा माइपारीका विद्यार्थीहरूको केन्द्र कमल गाउँपालिका 6 स्थित बाँडी मावि कमल तय भएको समन्वयन इकाइले जनाएको छ। चैत 7 गते बिहिबारबाट सुरु हुने एसईई परीक्षाको सम्बन्धमा सम्पूर्ण तयारी पूरा भएको समन्वयन इकाइ झापाका प्रमुख मल्लले जानकारी दिए। झापामा विभिन्न परीक्षामा झापाका परीक्षा सञ्चालनका लागि गरिएको झापाका परीक्षा सञ्चालनका लागि गत वर्ष जस्तै पुरानै केन्द्र निर्धारण गरिएको छ। मल्लले भने, यो वर्ष होम सेन्टरका विद्यालयबीच परीक्षार्थी साँडसाँड गर्ने गरी केन्द्र नतोकेर अलग अलग विद्यालयका परीक्षार्थीहरू केन्द्रमा सहभागी बन्नेछन्। मल्लका अनुसार प्रश्नपत्र सम्बन्धित स्थानमा पुर्याइसकिएको छ। उत्तर पुस्तिका यस वर्ष पनि सबै केन्द्रमा पुर्याएको उनले बताए। चैत 7 गते बिहिबारदेखि 15 गते शुक्रबारसम्म 7 दिन विद्यालयमा परीक्षा हुने, हरेक दिन 8 बजेदेखि 11 बजेसम्म परीक्षा चल्ने जनाएको छ। यो स्रोत मैले लिएको थिएँ सुखानी साप्ताहिक समाचार पत्रबाट। अवश्य पनि भिडियोलाई बढीभन्दा बढी सेयर गरिदिनु होला। त्यसै गरी अर्को खबर रहेको छ, बाहुनडाँगीमा हात्तीभन्दा बढी बाँदर आतङ्क शीर्षकको खबर। मेचीनगर नगरपालिका 4 नम्बरमा हात्तीभन्दा बढी बाँदरले आतङ्क मचाउन थालेको छ। स्थानीयवासीको गुनासो छ। स्थानीयवासीका अनुसार बाँदरले खेतबारीमा लगाएको अन्नबाली मात्र नभएर घरमै भण्डारण गरेको अन्न र पकाएर राखेको भात समेत खाइदिएर हैरान पारेको छ। कोरोना महामारीका समयमा बस्ती पसेका बाँदरहरूले निरन्तर दुःख दिन थालेपछि स्थानीयवासी हैरान भएका छन्। वडा नम्बर 4 की 45 वर्षीय लीला बस्नेतले बाँदरको कारण बसाइ सर्नुपर्ने अवस्था सिर्जना भएको बताइन्।
बारीको त कुरै छाडौँ न, पकाएर राखेको भात पनि खान पाउन छाड्यो। उनले भनिन्, हात्तीले त दुःख दिएकै थियो, अब बाँदरले पनि बसी खान दिएन। बसाइ नै हिँड्नुपर्ने भइसक्यो। उनले पहिला पहिला मान्छे देख्ने बित्तिकै बाँदर भाग्ने, आजकल महिला केटाकेटी मात्र देखे भने बाँदरले झम्टेर आउने गरेको उनले बताइन्। बारीमा लगाएको मकै, गहुँ, केरा, सुपारी लगायतका मौसमी अन्नबाली र फलफुल सबै बाँदरले क्षति गर्दै आएको स्थानीय कुसुम गौतमको भनाइरहेको छ। स्थानीय क्षेत्रको चिया बगान, सामुदायिक वन र बाँसघारीलाई वासस्थान बनाएर बाँदरले बसेका छन्। बाँदर नखेट्ने हो भने बाहुनडाँगीवासीले गाउँ छोडेर हिँड्नुको विकल्प नभएको उनको भनाइ छ। मेचीनगर नगरपालिका 4 का वडाध्यक्ष अर्जुन कार्कीले विगत 5 वर्षदेखि बाहुनडाँगी क्षेत्रमा बाँदरले दुःख दिँदै आएको बताए। उनले भने, हाल बाहुनडाँगीमा जङ्गली हात्तीको आतङ्कभन्दा बढी बाँदर आतङ्क भएको छ। हात्तीले त खेतबारीको अन्नबाली मात्र खाइदिन्थ्यो। उनले भने, बाँदरले त चुल्होमा पकाएर राखेको भात नै खाइदिँदो रहेछ। यसरी नियन्त्रणमा बारे छलफल भइरहेको छ। विधि पत्ता लगाउन सकेका छैनौँ। उनले किसानलाई थोरै भए पनि राहत उपलब्ध गराउने उद्देश्यले वन्यजन्तुबाट अन्नबालीमा पुर्याएको क्षतिको पहरामा परेका निवेदनका आधारमा राहत दिँदै आएको कुरा बताउनुभयो। उनले किसानलाई राहत दिने उद्देश्यले नै निकट भविष्यमा बाहुनडाँगीवासीका लागि सबै प्रकारका कृषि बालीहरूमा बिमा गरिदिने सोच रहेको बताउनुभयो। हवस् त आजको कार्यक्रम यतिमै। हामी सबै बिदा हुन चाहन्छौँ। बाहुनडाँगीमा हात्तीभन्दा बढी बाँदर आतङ्क। भिडियोलाई बढीभन्दा बढी सेयर गरिदिनु होला।